संशोधन गरेर मात्र पुग्ने देखिँदैन। यसका लागि युवाहरूका लागि स्वदेशमै रोजगारीको सिर्जना, राज्य संयन्त्रको इमान्दारिता र विश्वसनीयता, जनचेतनाको व्यापकता, शिक्षा, गरिबी निवारण, आत्मनिर्भर र स्वावलम्बनका कार्यक्रमहरू सरकारले प्रभावकारी रूपमा सञ्चालन गर्नुपर्दछ। धन्यवाद।
माननीय हर्कराज राई, त्यसपछि माननीय मोहनलाल आचार्य।
सम्माननीय सभामुख महोदय, यो मानव बेचबिखन भन्ने अत्यन्तै गम्भीर विषयमा हामी छलफल गरिरहेका छौँ। मलाई लाग्छ मान्छेले जब नैतिकता र मानवता गुमाउँछ त्यसपछि उसले आफ्नो इमान पनि बेच्छ, इज्जत पनि बेच्छ, देश पनि बेच्छ, सब थोक बेच्छ। त्यसो भएको कारणले गर्दाखेरि कसरी हामी नैतिकवान बन्ने भन्नेतर्फ सरकारले प्रोएक्टिभली, अहिलेको अहिले त नहोला, आज सुरु गऱ्यो भने आजको 50 वर्ष पछाडि त्यसको फल पक्कै पनि लाग्छ। चेतनाको खेती अलि ढिलै पाक्छ, त्यसतर्फ सोच्नुपर्छ जस्तो लाग्छ। किनभने अपराध मान्छेले विभिन्न कारणले गरिरहेको हुन्छ। आवश्यकता ठुलो कि कानुन भन्ने पनि छ। कति मान्छे भात खानु नपाएर नै तपाईँको चाहिँ त्यो भातको जोहो गर्नका लागि जानी बुझी जोखिम मोलेर गइराखेको हुन्छ। अर्को तपाईँको चाहिँ चण्डाल मान्छेले चाहिँ फाइदा लिइरहेको हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि रोजगारी, उत्पादन जस्ता विषयहरूमा पनि चाहिँ हामीले प्रोएक्टिभली हेर्नुपर्छ भन्ने सुझाव पनि दिन चाहन्छु म चाहिँ। अब यो रोजगारीको सिलसिलामा थुप्रै देशतिर चाहिँ नि अब हामी जानुपर्ने बाध्यता छ। अभिलेख, रेकर्ड किपिङ भन्ने कुरा ज्यादै महत्त्वपूर्ण कुरा जस्तो मलाई लाग्छ। भारत र नेपाल बीचको खुल्ला सीमा सुझाव दिन चाहन्छु, भिजा सिस्टम बनाऊ, सिल गरौँ, ताकि थाहा होस् न कति नेपाली, कति हजार नेपाली भारत गएर बसिरहेछन्, कति हजार, कति लाख भारतीय नेपालमा आएर बसिरहेछन्। विभिन्न खालका चाहिँ तपाईँको अपराधिक गतिविधिहरू पनि भइराखेको छ। यो मानव बेचबिखनको कुरा मात्रै छैन। ठुल्ठुला आन्दोलनहरू हुन्छन्, ती आन्दोलनमा सबै नेपालीहरू नै तपाईँको चाहिँ के अरे आन्दोलनमा उत्रेका हुन्छन् या विदेशबाट पनि आएका हुन्छन् भन्ने कुरा पनि छ। त्यसो भएको कारणले गर्दाखेरि यो समस्यालाई समाधान गर्नका लागि यो दुनियाँमा कहीँ नभएको तपाईँको चाहिँ भारत र नेपालको जुन सिमाना चाहिँ खुल्ला हुनुपर्ने, यसलाई पनि हामीले बन्द गर्नुपर्छ, भिजा सिस्टम लागू गर्नुपर्छ र रेकर्ड राख्नुपर्छ। कतिजना हामी भारत छिर्यौँ है, के को लागि छिर्यौँ र कतिजना भारतीय नेपालमा आएर बसिरहेका छन्, के का लागि बसिरहेका छन्, यसको तपाईँको चाहिँ अभिलेख नराखिकन यो मानव बेचबिखन भन्ने कुरा हुन त यी दुईवटा मुलुकमा मात्रै हुन्छ भन्न खोज्या होइन, तर यस्ता खालका तपाईँको चाहिँ मेजर्स हामीले नअप्नाइकन चाहिँ यो मानव बेचबिखन रोकिन्छ जस्तो मलाई लाग्दैन। र यो मानव बेचबिखन रोक्नका लागि सरकारले थुप्रै मिहिन अध्ययन गरेर चाहिँ थुप्रै मेजर्स अपनाउनुपर्छ, न कि अपराधीलाई दण्ड सजाय यति गराउने, यति।
माननीय मोहनलाल आचार्य, त्यसपछि माननीय लिमा अधिकारी आचार्य।
सम्मान्य सभामुख महोदय, माननीय महिला बालबालिका लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्री सीता बादीले मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण पहिलो संशोधन विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्तावको स्वागत गर्दै उक्त प्रस्तावमाथि मेरा केही सैद्धान्तिक अवधारणा राख्ने अनुमति चाहन्छु। सम्मान्य सभामुख महोदय, मानव बेचबिखन तथा ओसार पसारको विषय अब चाहिँ व्यक्तिगत विषय वा व्यक्तिले व्यक्तिसँग गर्ने मात्रै विषय रहेन, अब सोसियल मिडियासँग पनि यो जोडिएर आउने विषय भयो।
एआई अल्गोरिदम लगायतका विषयहरूसँग पनि जोडिएर आउने विषय भएको हुनाले यसलाई गम्भीर रूपमा र एकीकृत रूपमा इन्टिग्रेटेड हिसाबले संस्थागत संरचनाको विषय पनि र लिगल मेकानिजमहरू तयार गर्ने अथवा त्यसलाई सब्सटेन्सियल व्यवस्थाहरू गर्ने सन्दर्भमा पनि एकीकृत खालको कानुनको आवश्यकता पर्छ र यो त्यतातिर हामी चाहिँ निर्देशित भएर जान आवश्यक म देख्दछु। हामी कोअपरेटिभ फेडरलिजममा छौँ यति बेला, तर भर्टिकल र होरिजेन्टल दुइटै समन्वयको हिसाबले हेर्दा मन्त्रालयगत बिचमा पनि त्यति राम्रो प्रभावकारी चाहिँ समन्वय भएको देखिँदैन। तहगत रूपमा पनि सङ्घ प्रदेश स्थानीय तहबीच जुन खालको समन्वय हुनुपर्ने हो त्यो खालको देखिएको छैन। त्यसले गर्दा त्यसलाई गम्भीर रूपमा हेर्न आवश्यक छ र यो ऐनले त्यसलाई सम्बोधन गर्ने गरी जानुपर्छ भन्ने कुरा राख्न चाहन्छु। कमन ल प्रणालीबाट यो विषय खास गरी कन्टिनेन्टल लिगल सिस्टममा हामी गएको देख्छौँ। खास गरी बर्डन अफ प्रुफको कुरा गर्दाखेरि प्रमाणको भार जसले वादीमा हुने र जसले जे कुरा हो भन्छ उसैले सो कुरा प्रमाणित गर्नुपर्ने कुराबाट यो विमुख भएर प्रमाणको भार चाहिँ प्रतिवादीमै हुने खालको व्यवस्था गरिएको छ। तर बालबालिकाको हकमा चाहिँ अलिकति सिरियस भएर प्रमाणको भारको हकमा पनि बालबालिकाको हकमा चाहिँ राज्य नै जिम्मेवार हुने गरी जाने हो कि भन्ने कुरा राख्न चाहन्छु। निकै धेरै छरिएर रहेका कानुनहरू छन् यो विषयलाई सम्बोधन गर्ने गरी त्यसलाई एकीकृत गरेर इन्टिग्रेटेड रूपमा लिएर जान आवश्यक छ भन्ने लाग्छ। र न्यायमा पहुँचको कुरा, एक्सेस टु जस्टिससँग सम्बन्धित विषयमा चाहिँ इन्टिग्रेटेड लिगल एड चाहिँ ऐनहरू चाहिँ आउँदैछ, विधेयक आउँदैछ, त्यसैमा सम्बोधन हुने गरी लिएर जान सकियो भने चाहिँ यसलाई न्यायमा पहुँच अलि बढी सुनिश्चित गर्न सकिन्छ भन्ने लागेको छ। रेसिप्रोकल लिगल एड एग्रिमेन्ट चाहिँ चाहिन्छ। हाम्रो भारतसँग मात्रै हाम्रो चाहिँ कानुनी सहायता सम्बन्धी सम्झौता छ, अरू मुलुकहरूसँग छैन। त्यसले गर्दा अन्य मुलुकहरूसँग पनि गर्न सकियो भने वैदेशिक रोजगारीमा गएकाहरूलाई पनि हामी सेवा सुविधाहरू दिन सक्थ्यौँ होला भन्ने लागेको छ। खुला सिमाना अर्को अत्यन्तै चुनौतीको विषय भएको छ र चाहिँ यो सर्भिस मेकानिजम पनि इन्टिग्रेटेड हुनुपर्छ भन्ने लाग्छ। सामान्य सभामुख महोदय, अब बन्ने मानव बेचबिखन तथा ओसार पसार विरुद्धको कानुन सारभूत रूपमा पालेर्मो प्रोटोकल तथा मानव अधिकारका मूलभूत सिद्धान्त अनुकूल बन्नुपर्छ। प्रभावकारी संस्थागत संरचना तथा समन्वय र देखिने र सुनिने सेवा प्रवाहसहित मानव तस्करी जस्तो जघन्य अपराधलाई सम्बोधन गर्ने गरी बलियो कानुन यो हतियार बन्न सक्छ भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद।
माननीय लिमा अधिकारी आचार्य, त्यसपछि माननीय माधव बहादुर थापा।
सम्माननीय सभामुख महोदय, मानव बेचबिखन तथा ओसार पोसार नियन्त्रण ऐन 2064लाई संशोधन गर्न बनेको विधेयक 2083 को सैद्धान्तिक छलफलमा आफ्नो विचार राख्न चाहन्छु। यस विधेयकले पीडितको न्यायमा पहुँचको सुनिश्चितता गर्ने, सङ्घ प्रदेश र स्थानीय तह तिनै तहमा संयन्त्र निर्माण गर्ने, स्थापना गर्ने र पीडितको उद्धार, स्वदेशी फिर्ती र पुनर्स्थापनालाई चाहिँ सहज बनाउनको लागि पुनर्स्थापना कोष स्थापना गर्ने र नेपाल पक्ष राष्ट्र रहेको पलेर्मो प्रोटोकलका प्रावधान ऐनमा समेट्ने उद्देश्य पनि राखेको छ। नेपाल बाहिर बसेर अपराध गर्ने वा विदेशमा अपराध गर्ने नेपालीहरूको नागरिकहरूको हकमा पनि कानुन लागू हुन्छ भन्ने किसिमको क्षेत्राधिकार पनि यसले अलिकति दायरा फराकिलो बनाएको छ। र फरार अभियुक्तको सम्पत्ति वा राजधानी रोक्का गर्ने विषय पनि यसमा यो विधेयकमा ल्याएको मैले देखेको छु। त्यसकारण म यो विधेयकको समर्थन गर्न चाहन्छु। सभामुख महोदय, राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदन हेरेको थिएँ, जस अनुसार नेपालमा 77 मध्ये 70 जिल्लामा मानव तस्करीबाट प्रभावित भएको रहेछ। नेपालमा पीडितहरू मुख्यतः यौनिक कार्य 41%, ओसार पोसार मार्फत यौन शोषण 33%, ओसार पोसार मार्फत श्रम शोषण 12%, बेचबिखन मार्फत यौन शोषण 7% रहेछन्। सामाजिक सञ्जालमा झुट्टा जागिर, विवाह, पढाइको प्रलोभनहरू देखाएर सोझा साझा नागरिकहरूलाई चाहिँ फसाउने र पीडितहरूमध्ये चाहिँ 61%लाई चाहिँ मध्यपूर्वमा लगिने रहेछ र 24%लाई धेरैजसो चाहिँ दक्षिण एसियाली मुलुक, विशेष गरी भारत र भारतलाई ट्रान्जिट बनाएर धेरै मुलुकहरूमा लगिँदो रहेछ। र यो सबै कुरा हेरिरहँदाखेरि चाहिँ मैले विधेयकमा उद्धार तथा पहिचानको औपचारिक कार्यविधि एसओपी अझै बनेको छैन भन्ने देखेँ र श्रम शोषण गर्ने पुरुष पीडितहरूका लागि पनि सुरक्षित आवासको व्यवस्था चाहिँ भएको रहन्छ। सम्मान्य सभामुख महोदय, विधेयकमा फरार अभियुक्तको सम्पत्ति तथा राजधानी रोक्का गर्ने, दोभाष्य उपलब्ध गराउने, पीडितको पहिचान सुरक्षित राख्ने विषय त एकदम स्वागतयोग्य छ, तर मलाई के लाग्यो भने अहिले आएको यो विधेयक छ, संशोधित विधेयक छ, यसमा धेरै शब्दहरू अघि मान्य एकजना मान्यजीले पनि भन्नुभयो वेश्यावृत्ति भन्ने शब्द राख्नु भएन, यो त हटाउनु पर्यो। त्यसमा चाहिँ वेश्यावृत्ति भन्ने शब्द हटाएर यौनजन्य क्रियाकलाप भन्ने शब्द राख्नु पर्यो। पुनर्स्थापना होइन, पुनर्एकीकरण र पुनर्समायोजन भन्ने शब्दहरू राख्नुपर्छ। र अर्को चाहिँ तिनै तहका समितिलाई साँच्चीकै सक्रिय बनाई सीमा निगरानी पक्षलाई चाहिँ अलि बलियो बनाओस् भन्ने पनि बनाइयोस् भन्ने मेरो आग्रह रहेको छ। पुनर्स्थापना कोषको बजेटलाई बढाई पीडितको उद्धार, स्वदेशी फिर्ती, सिप विकास र मनोसामाजिक परामर्शको लागि प्रभावकारी बनाइयोस्। अर्को चाहिँ यो चाहिँ ललाई फकाइ गरेर नाबालिगको डिम्ब कारोबार भइरहेको पनि छ, मान्य मन्त्रीज्यू यहाँ हुनुहुन्छ, यो एकदम धेरै बढिरहेको छ यो कारोबार, त्यसमा पनि अलिकति ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय माधव बहादुर थापा, त्यसपछि माननीय आकृति अवस्थी।
सम्माननीय सभामुख महोदय, आज म यस सम्मानित सदनमा अत्यन्त गम्भीर, संवेदनशील र हाम्रो राज्यको मानवीय चरित्रसँग प्रत्यक्ष जोडिएको विषय मानव बेचबिखन तथा ओसार पसार र सम्बन्धित विधेयक 2083 माथि आफ्नो धारणा राख्न उभिएको छु। मानव बेचबिखन एउटा केवल अपराध मात्र नभई सिङ्गो मानव मर्यादा माथिको आक्रमण हो र स्वतन्त्रता माथिको डकैत हो, गरिबी र व्यवस्था माथिको शोषण हो, राज्यको सामाजिक न्यायप्रतिको जनताप्रति देखाउने परीक्षा समेत हो। राज्यको सामाजिक न्यायप्रतिको जनताप्रति देखाउने परीक्षा समेत हो भने जस्तो विकासोन्मुख राज्यका लागि सान्दर्भिक वा आवश्यक ठहर अझ बढी छ। कुनै पनि मानिसलाई उसको इच्छा, स्वतन्त्रता र सम्मानबाट वञ्चित गरेर किनबेच गर्नु, श्रम वा यौन शोषणमा लगाउनु, जबरजस्ती कुनै काममा धकेल्नु वा उसको गरिबी कमजोरीको फाइदा उठाउनु सभ्य समाजका लागि स्वीकार्य विषय मात्र नभई विडम्बना मान्नु पर्दछ। त्यसैले यो विधेयकलाई केवल अपराध नियन्त्रण गर्ने कानुनका रूपमा मात्र होइन, मानव मर्यादा, सामाजिक न्याय, नागरिक र सुरक्षाको कानुनी आधारका रूपमा बुझ्नु पर्दछ। सम्माननीय सभामुख महोदय, हामीले कानुन बनाउँदै गर्दा एउटा प्रश्न आफैलाई सोध्नुपर्छ कि जस्तो मलाई लाग्छ कि हाम्रो कानुन पीडितलाई खोज्दै जाने हो कि पीडितलाई अपराधीको हातमा पर्नु अघि नै बचाउने हो? प्रश्न यहीँनिर छ कि तसर्थ मलाई लाग्छ अब हाम्रो कानुनको दृष्टिकोण परिवर्तन गर्नुपर्दछ। मानव बेचबिखनका अपराध भइसकेपछि मात्रै अनुसन्धान गर्ने होइन, अपराध हुन नदिने प्रणाली निर्माण गर्नुपर्दछ। मानव बेचबिखनको जालो केवल परम्परागत ढङ्गले नभई अझै विभिन्न स्वरूपहरूको बदलावमा बदलिएको छ, जस्तै रोजगारीको प्रलोभन, वैदेशिक रोजगार, विवाहको बहाना, मनोरञ्जन क्षेत्र, घरेलु श्रम, बाल श्रम, अनलाइनको प्रयोग माध्यम अझ चुनौतीपूर्ण रहेको छ। त्यसैले नयाँ कानुन अपराधको मूल कारणमा पुग्नु पर्दछ। अन्तमा सभामुख महोदय, विधेयकलाई प्रभावकारी बनाउन केही साझा सुझाव प्रस्तुत गर्दछु। मानव बेचबिखन सम्बन्धी एकीकृत राष्ट्रिय तथ्याङ्क प्रणाली निर्माण गरिनुपर्दछ। स्थानीय तहमा सम्म मानव बेचबिखनको सचेतना, निगरानी, नियन्त्रण गरिनुपर्दछ। सीमा क्षेत्रमा जोखिम नियन्त्रणका लागि निरन्तर निकाय बलियो बनाइनुपर्दछ। अन्ततः यो विधेयकले कार्यान्वयनमा आइसकेपछि जहाँ कुनै छोरी प्रलोभनमा बेचिन नपरोस्, कुनै छोरा झुटो रोजगारीको नाममा शोषित हुन नपरोस्, बेचबिखन विरुद्ध शून्य सहनशीलताको राष्ट्रिय नीति बनाउन अनुरोध गर्दै प्रस्तुत विधेयक।
माननीय आकृति अवस्थी, त्यसपछि माननीय सन्दीप राणा।
सभामुख महोदय, मानव बेचबिखनको तथ्याङ्कमा हामी एउटा शब्द पढ्छौँ, पीडित।
तर त्यो शब्दभित्र एउटा जीवन हुन्छ, एउटा छोरी हुन्छन्, एउटी आमा हुन्छन्, एउटा बालक वा बालिका हुन्छन्। कसैको पढाइ छुटेको हुन्छ, कसैको शरीरमा हिंसाको चोट हुन्छ, कसैको मनमा वर्षौंसम्मको ट्रमा हुन्छ। त्यसैले मानव बेचबिखन तथा ओसार पोसार विरुद्धको कानुनको सफलता कति अपराधी जेल गए भनेर मात्र होइन, कति पीडितले आफ्नो जीवन पुनर्निर्माण गर्न सके भनेर पनि मापन हुनुपर्छ। यस विधेयकमा केही महत्त्वपूर्ण पीडित केन्द्रित सुधारहरू छन्। उजुरीकर्ताको पहिचान गोप्य राख्ने, पीडितको नाम तस्बिर सार्वजनिक गर्नेलाई सजाय दिने र बालबालिकाको गोपनीयतालाई अझ बलियो संरक्षण दिने व्यवस्था स्वागतयोग्य रहेको छ। किनभने मानव बेचबिखनमा परेका व्यक्तिको कथा पब्लिक क्युरियोसिटीको वस्तु होइन, गोपनीयताको अधिकार उसको पनि हुन्छ। सभामुख महोदय, बालबालिकाका सम्बन्धमा विधेयकले अझ महत्त्वपूर्ण सिद्धान्त स्थापित गरेको छ। शोषणको उद्देश्यले बालबालिकालाई लैजाने, राख्ने वा नियन्त्रणमा लिने कार्यमा बालबालिकाको कथित सहमति दिएको भए पनि त्यसले अपराधलाई वैधानिक बनाउँदैन। गरिबी, डर, आर्थिक प्रलोभन वा भावनात्मक प्रलोभनमा पारी बालबालिकाको कन्सेन्ट अपराधको डिफेन्स बन्न सक्दैन। बालकको सर्वोत्तम हित हाम्रो केन्द्रमा हुनुपर्छ। सभामुख महोदय, मेरो मुख्य चिन्ता पुनर्स्थापनामा छ। कसैलाई अपराधीको नियन्त्रणबाट निकालेर पुनर्स्थापना केन्द्रमा पुर्याउनु रेस्क्यु हो, तर त्यो पुनर्स्थापना होइन। पुनर्स्थापना भनेको स्वास्थ्य उपचार, साइकोसोसल काउन्सिलिङ, शिक्षा, सिप, रोजगारी जस्ता सुरक्षित परिवारको पुनर्मिलन र समाजमा सम्मानपूर्वक फर्किने अवसर हो। त्यसैले हाम्रो पुनर्स्थापना केन्द्र बस्ने भवन मात्र नभएर जीवन पुनर्निर्माण गर्ने संस्था बन्नुपर्छ। विधेयकले उद्धार, स्वदेश फिर्ता र पुनर्स्थापनालाई स्पष्ट गर्दै पुनर्स्थापना कोषको भूमिका विस्तार गरेको छ। अब यसको कार्यान्वयन पनि त्यही स्तरको हुनुपर्छ। अर्को महत्त्वपूर्ण सुधार क्षतिपूर्तिमा छ। हाल।